नमस्कार दर्शकवृन्द, यो एबी न्युज खबरको सङ्केत हो। हामी एबी न्युज टेलिभिजन मार्फत बालबालिकाका सन्दर्भमा छलफल गर्दछौँ र यो विचार वयस्कका, सवाल बालबालिकाका यो कार्यक्रम बाल विमर्श। म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरू सबैलाई यो बाल विमर्शको 42औँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो जीवनको लामो कालखण्डसम्म महिलाहरूको अधिकारको लागि, बालबालिकाको लागि र समग्र मानवाधिकारको लागि समर्पित भएर काम गर्नुभयो। काम गरेको पारितोषिकको रूपमा त नल्याउँ, तर पनि हामी सबैको गौरवका रूपमा यो महिला विरुद्ध हुने सबै प्रकारका भेदभावका विरुद्ध काम गर्ने जुन महासन्धि छ सिड, त्यसको सदस्यका रूपमा, संयुक्त राष्ट्र सङ्घीय समितिको सदस्यका रूपमा निर्वाचित हुनुभएर हामी सबैलाई एउटा गौरवको एउटा स्थिति प्रदान गर्नुभएको थियो। र अझ खुसीको कुरो के छ भने यो वर्ष हालसालै उहाँले फेरि त्यसमा त्यो सदस्यमा निर्वाचन जित्नुभएको छ। संसारका 18 जना मान्छेहरूमध्ये एकजना हाम्रो नेपालकी छोरी हुनुहुन्छ उहाँ। त्यो हुँदाखेरि त्यो गौरवका साथ हामी उहाँसँग आज बालबालिकाका बारेमा कुरा गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ श्री वन्दना राणा। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यहाँले दोस्रो पल्ट निर्वाचन जितेर देशको गौरवलाई माथि उठाइरहेको लगत्तै भेट गर्न पाइयो, मैले स्वागत गर्ने अवसर पाएँ। यहाँलाई त्यो पदको लागि धेरै धेरै शुभकामना। यहाँको यो कार्यकाल भव्यता साथ बितोस्, म त्यो शुभकामना दिन चाहन्छु।
धन्यवाद, म आभारी छु, कृतज्ञ छु, धन्यवाद।
यहाँले जुन दोस्रो पटकको विजय प्राप्त गर्नुभएको छ, सिड कमिटी जुन संयुक्त राष्ट्रसङ्घीय समिति हो, जसको यहाँले देशको मात्रै वकालत नगरिकन संसारभरका महिलाहरूका अधिकारहरूको संरक्षणमा काम गर्नुपर्दछ, त्यसको सम्वर्धनमा काम गर्नुपर्दछ र त्यसको परिपालना भए नभएको लेखाजोखा गर्नुपर्छ, खोजी खबरी गर्नुपर्छ। त्यो समितिमा यहाँ हुनुहुन्छ। अलिकति त्यो बताइदिनुहोस् न आफ्नै बारेमा थोरै।
नेपालको प्रतिनिधित्व एक किसिमले गरेर एउटा संयुक्त राष्ट्र सङ्घको जुन 9वटा मानवाधिकारको पालना भए नभएको लेखाजोखा गर्ने जुन महासन्धि छन्, त्यो 9वटा महासन्धिमध्ये एउटा महासन्धि महिलाको हक हित क्षेत्रकोमा काम गर्ने, महिलाको विभेद अन्त गर्ने महासन्धिमा मैले नेपालको उम्मेदवार भएर पहिलोपल्ट 2016मा र अहिले दोस्रो कार्यकालको लागि 2024सम्मको लागि चाहिँ नि निर्वाचित हुन पाएकोमा म आफैलाई नेपाली चेली भएको हिसाबमा, नेपाली नागरिक भएको हिसाबमा पनि गौरवान्वित महसुस गर्दछु। म सिडो कमिटीमा भएर अहिले विगत 4 वर्ष, यो मेरो पहिलो टर्म यही डिसेम्बरमा सिद्धिन्छ। त्यो 4 वर्ष मैले कार्य गर्ने मौका पाएँ, सेवा गर्ने मौका पाएँ र त्यहाँ सिडो कमिटीमा भइसकेपछि यहाँलाई थाहा छँदैछ, मैले नेपालको मात्रै प्रतिनिधित्व गर्नुभन्दा पनि विश्वकै महिला हकहितका कुराहरू, महिलाका विभेद अन्त गर्ने सबै राष्ट्र सदस्यहरू, सिडोलाई 189, 193 मध्ये 189 राष्ट्र सदस्यहरूले अनुमोदन गरेको छ र त्यसकारण त्यो 189 राष्ट्रिय सदस्यहरूले सिडोले प्रतिपादन गरेको मापदण्डलाई के कसरी कार्यान्वयन गरेका छन् र महिलाको हकहित अधिकारको क्षेत्रमा कानुनदेखि लिएर जनचेतना कार्यक्रमहरूदेखि लिएर त्यसको कार्यान्वयनदेखि लिएर महिलाहरूले त्यसबाट कसरी लाभान्वित भएका छन् भन्ने कुराको लेखाजोखा गर्ने मैले मौका पाएको छु। म सिडोमा जानुभन्दा अगाडि पनि एउटा मैले त्यसलाई सशक्त अस्त्रको रूपमा वकालत गर्न, पैरवी गर्न, महिला हितको अधिकारको कुरामा प्रयोग गरिरहेकै संयन्त्र हो, होइन, संयन्त्र हो।
र त्यो हिसाबमा मैले त्यहाँ गएपछि चाहिँ र एउटा अधिकारकर्मी भएपछि चाहिँ नि कसरी हेरिँदो रहेछ भने नेपालकै परिप्रेक्ष्यमा म्याक्रो लेभलभन्दा माइक्रो लेभलमा हेरिन्छ र नेपालको परिप्रेक्ष्यमा के भएको छ के भएको छैन भनेर सिडको आधारमा पैरवी गरिन्थ्यो भने अहिले गएर सिडो, त्यही सिडकै कमिटीभित्र नेपाल मात्र नभएर अरू राष्ट्र सदस्यहरूको पनि एक किसिमले अनुगमन गर्ने, समीक्षा गर्ने मौका पाउँदा मैले यो विगत 4 वर्षमा कमसेकम 70वटा राष्ट्रहरूको प्रतिवेदनहरू अध्ययन गर्ने, समीक्षा गर्ने, विश्लेषण गर्ने र त्यसको आधारमा प्रत्यक्ष रूपमा विमर्श गर्ने, कन्स्ट्रक्टिभ डायलग जुन भनिन्छ। कतिवटा राष्ट्रहरूलाई त मैले अगुवाईकै रूपमा, लिड ऱ्यापोर्टरकै रूपमा पनि मैले अगाडि लगेको छु त्यो कन्ट्रीहरूमा। त्यो गर्दा चाहिँ नि मैले के महसुस गरेको छु भने हामीले सबैभन्दा पहिला हेर्ने भनेको संवैधानिक प्रावधानहरू के कस्ता छन् भनेर हेरिने हो नि, होइन, त्यस देशको।
त्यस देशको अवश्य पनि
त्यो हेर्दा मैले यो 60-70 वटै राष्ट्रहरूको हेर्दाखेरि तुलनात्मक रूपमा नेपालको संवैधानिक प्रावधान लैङ्गिक समानताको कुरामा चाहिँ नि अग्रपङ्क्तिमै पाएको छु।
वाउ भन्न लायक छ।
अफ्रिकन एकदम वाउ भन्नै लागेको छ, एक किसिमले भनेको मात्र हो कि भन्ने कतिले भन्छन्, तर वास्तविक रूपमा नै यो 60-70 विशेष गरेर अफ्रिकाका मुलुकहरू र एसियाका मुलुकहरूमा हामी अग्रपङ्क्तिमै मेरो विचारमा अगाडिको 4-5 वटा नम्बरमै हामी पर्छौँ, त्यस्तो किसिमको अग्रपङ्क्तिमा पर्छौँ। चाहे त्यो संवैधानिक प्रावधान होस्, चाहे कानुन होस्, चाहे नीति होस्, चाहे हामीले यो सकारात्मक विभेदका कुराहरू जुन आर्टिकल सिडोमा आर्टिकल 4 भनिन्छ, टेम्पोररी स्पेसल मेजर्स, त्यसलाई हामीले लागू गरेका कुराहरूदेखि लिएर महिलाका सहभागिता अहिले तुलनात्मक रूपमा अभिवृद्धि भएको सांसदमा र स्थानीय तहमा र हाम्रो निर्वाचनका इलेक्ट्रल पोलिसिजहरूको कुराहरूदेखि लिएर र घरेलु हिंसाको कानुनको कुरा, होइन, र परम्परागत हानिकारक कुरीतिहरूलाई अन्त्य गर्ने कानुनहरू जुन बोक्सीको आरोपमा हुने कानुनदेखि लिएर भर्खरै छौपडीको काम त्यसलाई पनि अपराधको रूपमा लिएको छ।
छाउपडी
यो गरेको हेर्दाखेरि चाहिँ नि नेपालले छोटो समयमा द्वन्द्वबाट गुज्रेको एउटा सानो राष्ट्र, अल्पविकसित या विकासोन्मुख राष्ट्र, दुईटा महान देशको बिचमा रहेको राष्ट्र र भूकम्पले पनि हामीलाई धेरै नोक्सानी पुर्याएको छ। त्यो सबै कारणले गर्दा पनि यो छोटो समयमा तुलनात्मक रूपमा हेर्दा हामीले एउटा राम्रै उदाहरणीय काम गरेको छ भनेर विश्वले हामीलाई हेर्ने गरेको छ। ट्राफिकिङको सन्दर्भमा हामीले सिडो कमिटीले धेरै राष्ट्र सदस्यहरूलाई यो पालेर्मो प्रोटोकल ऱ्याटिफाई नगरेको छ भने त्यो ऱ्याटिफाई गर्नलाई जहिले पनि निवेदन गरे हुन्छ। यसपालि गौरवका साथ मैले चाहिँ नि सिडो कमिटीमा जाँदाखेरि भन्न पाउँछु नेपालले चाहिँ नि पालेर्मो प्रोटोकल ऱ्याटिफाई गर्यो है भनेर।
गर्नुहोस् है, गरेको छ है।
त्यसकारण म राष्ट्रलाई पनि सरकारलाई पनि आभार र धन्यवाद दिन चाहन्छु यो पालेर्मो प्रोटोकल ऱ्याटिफाई भएकोमा र यसले चेलीबेटी बेचबिखनमा को रोकथामको लागि निकै योगदान पुग्छ भन्ने विश्वास लिएको छु।
बालबालिका सम्बन्धी जुन राष्ट्रसङ्घीय महासन्धि छ त्यो र यो महिलाहरूसँग सम्बन्धित महासन्धि सीआरसी र सिडाको बिचको अन्तर सम्बन्ध अत्यन्त गहिरो छ, जो खासै भन्ने हो भने यो लगभग लगभग त्यो एक अर्काको परिपूरकका रूपमा पनि हेरिन्छ कतिपय सवालमा। त्यसरी हेर्दाखेरि पनि यहाँलाई कस्तो लाग्छ, यो अन्तर सम्बन्ध कस्तो पाउनुहुन्छ सिडा र सीआरसीको?
मैले जुन नौवटा महासन्धि छन् त्यो नौवटा महासन्धिमा सबैभन्दा महत्त्वपूर्ण महासन्धि भनेको सीआरसी र सिडो नै। अब सीआरसी र किन पनि भन्नुहोला भने हामीले विश्वको जनसङ्ख्याको कुरा गऱ्यौँ भने बाल बालिका र महिलाको जनसङ्ख्याको कुरा गऱ्यौँ भने 70-80% पुग्छ, होइन? र त्यो वर्ग नै विभेदमा बस्न परेको छ, सङ्कुचित भएर बस्न परेको छ, शोषित भएर बस्न परेको छ, आफ्नो हक अधिकारलाई स्वतन्त्र रूपमा प्रयोग गर्न सकेको छैन, हिंसाबाट छुट्टै प्रताडित छ, बस्नु छ भने त्यो कसरी हामीले एउटा समुदायको, परिवारको, राष्ट्रको अनि विश्वको विकासको परिकल्पना पनि हामी कसरी गर्न सक्छौँ, होइन?
प्रताडित छ
जस्तो अहिले दिगो विकासका लक्ष्यहरूले पनि कसैलाई पनि पछाडि नपार्ने भन्ने कुरा, लिभिङ नो वान बिहाइन्ड भन्ने छ भने 80% of the population of the world पछाडि परेर शोषित रहेर हामी अगाडि बढ्न सक्दैनौँ, होइन?
अनि विकासको कसरी कल्पना गर्ने?
कसरी कल्पना गर्ने? त्यसैले संयुक्त राष्ट्र सङ्घले प्रतिपादन गरेका समानताका र एउटा समानता, शान्ति र विकासको जुन लक्ष्यहरू छन्, त्यो लक्ष्यहरूलाई हासिल गर्नको लागि बालबालिका र महिलाको क्षेत्रलाई सबै सम्बोधन गर्न अत्यावश्यक हुने हुनाले पनि मैले त्यो आधारमा भनेको हो कि 9वटा महासन्धिमा म सिआरसी र सिडलाई चाहिँ एकदमै महत्त्वपूर्ण महासन्धि भन्ने लाग्छ। अब जहाँसम्म तपाईँको प्रश्न छ यसको कम्प्लिमेन्ट्यारिटी के हो भन्ने कुरा त यसबाट नै थाहा हुन्छ। हामी बालबालिकाको कुरा गर्छौँ भने हामीले त बालबालिका कसले हुर्काउँछ त त्यो बालबालिकालाई? महिलाले, होइन? हेरचाह रेखदेख हुन त म महिलाले भनेर फेरि यो ट्रेडिसनल रोललाई रिइन्फोर्स गर्न खोजे होइन, होइन? मैले चाहिँ नि कामको बाँडफाँड हुनपर्छ, चाहे त्यो हेरचाहको काम होस्, किनभने पारिश्रमिक बिनाको काम चाहिँ नि कामै होइन भन्ने किसिमको पहिचान छ र त्यो कुरालाई पनि हामीले अगाडि लगिरहेका छौँ कि महिलाको घरभित्रको कामलाई पनि एउटा पहिचान हुनपर्छ भन्ने कुरा र बाँडफाँड सेयर्ड रेस्पोन्सिबिलिटीको कुरा गरे बेलामा म फेरि यो हेरचाह गर्ने काम महिलाकै मात्रै हो भन्ने कुरा पनि मैले यहाँ रिइन्फोर्स गर्न म चाहन्न। तर पनि साधारणतः हामीले महिलाको ठुलो हात हुन्छ, ठुलो भूमिका हुन्छ बालबालिकालाई हुर्काउने, नर्चर गर्ने, जन्माउनेदेखि 9 महिना कोखमा राख्ने, गर्भमा राख्नेदेखि लिएर धेरै कुरा हुने हुनाले हामीले यो यसको अन्तर सम्बन्ध त्यहीँबाट पनि बुझ्छौँ नि त, होइन?
सब जन्माउनेदेखि गर्भमा राख्नेदेखि त्यहाँबाट
अन्तर सम्बन्ध बुझ्छौँ। त्यो अन्तर सम्बन्धको कारणले गर्दाखेरि पनि सिडो र सिआरसी सबैभन्दा इन्टर रिलेटेड र कोलाबोरेसनमा बढी कम्प्लिमेन्ट्यारिटी हाम्रो एक्टिभिटी हुन्छ। हाम्रो कोलाबोरेसन भनेको हामीले राष्ट्र सदस्यहरूसँग कन्स्ट्रक्टिभ डायलग गर्दा सिआरसीले पनि हामीले दिएको कन्क्लुडिङ अब्जर्भेसन या निष्कर्ष सुझावको रेफरेन्स लिन्छ र हामीले पनि भर्खरै सिआरसीसँग रिपोर्टिङ भएको छ भने लास्ट रिपोर्टिङको आधारमा सिआरसीले तिमीलाई यसरी चाहिँ नि यो सुझाव दिएको थियो, यो सुझावमा तिम्रो प्रगति के भयो, उन्नति के भयो, यहाँनिर ग्याप देखिन्छ, हामी त्यसलाई रिइन्फोर्स गर्छौँ।
यसरी भनेको छ।
हाम्रो अध्ययन गर्ने डकुमेन्ट्सको लिस्टमा हामी सिआरसीको सिओबीलाई एकदम राखेका हुन्छौँ म्यान्डेटरी रूपमा।
युएनलाई अथवा अन्तर्राष्ट्रिय जगतलाई नेपालबाट व्यापक रूपमा ओसार पसार हुन्छन् भन्ने चाहिँ एउटा खालको छाप गहिरो परेको छ। तपाईँहरूको देशबाट त लगभग 12,000 बालबालिकाहरू प्रति वर्ष बेचिन्छन् बाहिर भन्ने प्रकारको प्रश्नहरू उहाँहरूले बारम्बार गर्नुहुन्छ। कमिटी स्वयं पनि यहाँको जुन जुन त्यो अनुभव सहितको ज्ञान त तपाईँले त्यहीँ बसेर पनि गर्न सक्ने हुनुभयो, इन्टरनेटबाट पनि पढ्न सकियो, पुस्तकहरू पढ्न सकियो, तर तपाईँसँग अनुभव सहितको जुन ज्ञान हो त्यसले अनुप्राणित भएको हुनुपर्छ।
हो नि, हो नि, हो हो। तपाईँले भने जस्तो अहिले हेर्नुहोस्, अलिकति तपाईँसँग हामी पढे लेखेको छौँ, हामी इन्टरनेटसँग सावी छौँ भने गुगल गरेपछि सबै उत्तर पाइन्छ, सबै उत्तर पाइन्छ, होइन?
सबै थोक पाइन्छ।
तर तपाईँले त्यो अनुभव गरेर अनि गुगलको रेफरेन्स लिनु भएको छ भने त्यो आत्मसात अनुभूत, त्यसको यो सम्प्रेषण गर्ने तरिका, होइन, व्यक्त गर्ने तरिकामै फरक हुन्छ, प्र्याक्टिकल हुन्छ, इमोसनल हुन्छ, जीवन्त।
अनि जाँदाखेरि त गर्ने तरिका नै फरक हुन्छ, फरक हुन्छ, त्यो जीवन्त हुन्छ, जिउँदो हुन्छ त्यो। जस्तो यहाँले अघि भर्खरै पालेर्मो प्रोटोकलको पास गरेकोमा नेपाल सरकारलाई धन्यवाद भन्नुभयो। त्यसै गरिकन यो बाल अधिकार महासन्धि चाहिँ अपुरो छ भन्छु म चाहिँ। सिडमा त्यहीँ अन्तर्निहित छ जुन यो कम्युनिकेसन प्रोसिडियरको कुराहरू। तर यो बालबालिकाको सवालमा चाहिँ त्यति बेला बालबालिका भनेका त्यस्तो नागरिक हुन् भन्ने जुन आज जुन मान्यता स्थापित भइसकेको छ, योभन्दा 31 वर्ष अगाडि जहिले सिआरसी युएन कमिटीले चाहिँ युएनले चाहिँ पास गर्यो, त्यति बेला यो ढङ्गले हेरिँदैन थियो होला, नत्र भने त्यहाँ पनि हुन्थ्यो होला यो कम्युनिकेसन प्रोसिडियरको कुरा। र अहिले एपिडको रूपमा जुन आएको छ यसको पक्ष भएको छैन नेपाल सरकार, दस्तखत पनि गरेको छैन नेपाल सरकारले। सम्भवतः अब यो गाह्रो हुन्छ कि यसको लाइबिलिटी धेरै हुन्छ कि के हुन्छ कि भनेर डराइरहेको होला। यो बारेमा के भन्न चाहनुहुन्छ, यहाँको सुझाव के छ सरकारलाई?
हजुर, यसमा सिडोको चाहिँ नि अप्सनल प्रोटोकल नेपालले 2000मा, जसमा चाहिँ नि कम्युनिकेसन र इन्क्वायरीको प्रोसिजर सँगै छ, होइन, त्यो अप्सनल प्रोटोकलमा ऱ्याटिफाई गरेको हो।
चाहिँ सँगै छ गर्यो
त्यसले के देखाउँछ भने नेपाल मानवाधिकारमा आधारित भएर जुन हामी लोकतन्त्रको कुरा गर्छौँ, लोकतान्त्रिक अभ्यासमा विश्वास गर्ने, मानव अधिकारमा विश्वास गर्ने विकासोन्मुख प्रगतिशील राष्ट्र हो भनेर प्रमाणित हुन्छ। जब हामी हाम्रो संविधान, संयन्त्र, नीति नियम कानुनमा यति अग्र रूपमा हामी अगाडि बढेका छौँ, यौनिक अल्पसङ्ख्यकको कुरा गरौँ, नेपालको नम्बर 1 आउँछ गुगल गर्नुभयो भने पनि, होइन?
छौँ भने हो त, हो त, हो।
यो सबै कुरामा हामीले विश्वास गरेर अगाडि बढेका छौँ, संविधानमा हाम्रो उल्लेख छ, होइन? भनेपछि त्यो आधारमा अहिले सिआरसीको दुईटा अप्सनल प्रोटोकल त पहिल्यै ऱ्याटिफाई भएको हो।
अलरेडी पहिले गरिसक्यौँ,
हामी विश्वलाई मानव अधिकारमा आधारित विकासको तिर उन्मुख छ नेपाल भनेर प्रगतिशील रूपमा विश्वमा हाम्रो परिभाषा, हाम्रो पहिचान जनाउन खोजिरहेछ, स्थापित गर्दैछौँ भने नेपाल जस्तो राष्ट्रले केही हानि नै छैन नि अप्सनल प्रोटोकल त्यो, जबकि दुईटा त गरिसक्यो, अप्सनल प्रोटोकल 3 इच्छाधीन आलेख तेस्रो गर्नलाई त्योसँग लिङ्क्ड हो होइन, it's interconnected.
स्थापित गर्दैछौँ भने 3
त्यस कारण त्योसँग इन्टरकनेक्टेड भएर यो चाहिँ नि नेपाललाई ऱ्याटिफाई गर्दाखेरि मैले भने फेरि पनि अर्को पनि छ फेरि पक्ष, किन नेपालले गर्नुपर्छ भनेर। नेपालले पनि, मैले मात्र इलेक्सन जिते होइन, मभन्दा 25 दिन अगाडि नेपाल राष्ट्रले ह्युमन राइट्स काउन्सिलमा सेकेन्ड टर्मको लागि इलेक्सन जितेको छ होइन।
हो, ह्युमन राइट्स काउन्सिलमा पनि हाल
सो ह्युमन राइट्स काउन्सिल जस्तो प्रतिष्ठित काउन्सिलमा नेपाल निर्वाचित हुनु भनेको फेरि पनि किन निर्वाचित भयो, कसरी जित्यो भन्दा नेपाललाई विश्वले मानवाधिकार र लोकतान्त्रिक अभ्यासमा विश्वास गर्ने सानो राष्ट्र उन्मुख छ, त्यतातिर प्रगतिशील हुन खोजिरहेछ भनेर भर गर्ने कुरा छन् भने हामीलाई त झन् महत्त्वपूर्ण छ यो थर्ड अप्सनल प्रोटोकल पारित गर्नको लागि।
भनेर संसारले भर गर्ने कुराहरू छन्।
हामी मानवाधिकारमा कोही पनि बालबालिकाले नेपालभित्र राष्ट्रभित्र हिंसा, मानवाधिकार, उसको अधिकार हनन भएको हुन्न भन्ने कुरामा हामी विश्वास गर्छौँ भने हामीलाई कुनै भय नै छैन, कुनै त्रासै छैन, यसले सहयोगै सहयोग हुने कुरा हो। त्यसकारण नेपालले मेरो विचारमा ऱ्याटिफाई र अनुमोदन गर्दा नेपाललाई राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
यहाँ राम्रो हुन्छ,
हामीले हाम्रो संविधानले, हाम्रो विद्यमान कानुनहरूले दिएको प्रावधान अनुरूप हामी सक्दो बालबालिकामा मानवाधिकार हनन नहोस् भन्ने कुराको हाम्रो राष्ट्रिय रूपमा प्रयास हुन्छ होइन, प्रतिबद्धता हुन्छ।
हाम्रो प्रतिबद्धता पनि छ भनेर
भनेपछि त हामीलाई के को भएर त्रास भएर केही गरी केही चुकचाक भएर केही गरी गयो रे कम्युनिकेसन भन्यो भने पनि त्यसमा पनि ठुलो कुरा छैन नि। कम्युनिकेसन गएर नेपालले फेस गर्नु भनेको एउटा क्रेडिबिलिटीको पनि कुरा हो होइन, र नेपाललाई मौका पनि हो टु सी हामीले के चुकाएका रहेछौँ भनेर। के हुनसक्छ त्यो त एउटा प्रोसिजर नै हो, हुनसक्छ त्यसबाट निस्किने आउटकम नेपालको पक्षमा पनि हुनसक्छ होइन।
हुनसक्छ।
भन्दाखेरि त्यो कुराले त नेपाललाई त कुनै पनि हिसाबमा बेफाइदा छँदै छैन। एउटा नेपालको एउटा परिभाषा, नेपालको पहिचान झन् उच्च रूपमा नेपालको गरिमा बढ्ने अवस्था हुन्छ जस्तो मलाई लाग्छ।
वन्दनाजी, यहाँले एउटा कुरा अझै भनिदिनुहोस् न, कमिटीमा सूचना जान्छ, सूचना अथवा कम्युनिकेसन भन्छौँ हामी, अथवा उजुरी नै भन्दा नि भयो भने त्यसपछिको कारवाही भनेको त उही कन्क्लुडिङ अब्जर्भेसन जुन आउँछ रिपोर्टिङ पछाडि, त्यही प्रकारको सुझाव मात्र आउने हो कि त्योभन्दा अरू केही चर्को कारवाही गर्छ युएनले?
होइन, यसको लामो प्रक्रिया छ होइन।
त्यो भनिदिउ न यहाँले।
अनि एउटा मलाई सुरुमा यो कम्युनिकेसन र इन्क्वायरीको प्रोसिजर भन्दाखेरि कस्तो लागेको थियो भने, ओहो म आफू कमिटीमा भइसकेपछि 2 वर्ष लागेको होइन त्यसको आउटपुट आउनलाई, पीडितले 2 वर्षसम्म त उसको त कस्तो नै भइसक्छ नि त होइन।
हजुर हजुर।
भनेपछि तुरुन्तै हामीले सुझाव पाउने या न्याय पाउने भए पो हामी विश्वास भएर अगाडि बढ्छौँ। 2 वर्ष 1.5 वर्ष लाग्ने भएपछि त बिचरा पीडित पनि सेलाउँछ भन्ने मलाई चाहिँ त्यस्तो लागेको थियो। तर अहिले मैले बुझ्दै जाँदाखेरि त्यसबाट आउने जुरिस्प्रुडेन्स, त्यसबाट आउने कन्क्लुजन हुन्छ, त्यसले त्यो एउटा केस मात्र हेर्दैन नि त, त्यसले त प्रिसिडेन्स सेट गर्छ नि त होइन। भन्दाखेरि हाम्रो कानुनमा परिवर्तन गर्न पर्ने हो कि त्यसले फेरि एउटा राष्ट्र मात्र हुँदैन, त्यो हामीले सिआरसी या सिडले एउटा जुरिस्प्रुडेन्स निकालेपछि कम्युनिकेसन्समा या इन्क्वायरी होइन, त्यसमा जुरिस्प्रुडेन्स निकालेपछि त्यो नेपालको लागि मात्र होइन, अरू राष्ट्रको लागि पनि त्यो एउटा इक्जाम्पलको नजिरको रूपमा, हजुर नजिरको रूपमा बस्छ।
त्यो राष्ट्रको प्रवृत्तिमाथि नै हेर्ने भयो, नजिर हुन्छ।
त्यस कारण त्यसको महत्त्व छ होइन।
अच्छा,
र तपाईँले भन्नुभयो प्रक्रिया, अब जस्तो कसैले एउटा भनौँ न बालबालकलाई बालबालिकाको मानवाधिकार हनन भयो, नेपालमा विद्यमान सबै कानुनहरूको उपाय पनि त्यसले उसले न्याय पाएन भन्ने महसुस भयो भने उसले आफै व्यक्तिगत रूपमा या उसको बिहाफमा संस्थाले या ग्रुपले या समूहले यो निवेदन राख्न सक्छ, सिआरसीमा सिडोमा राख्न सक्छ।
बाट पनि उसले न्याय पाएन भने सक्छ।
त्यो राखिसकेपछि त्यहाँ समितिभित्र त्यसको बारेमा छलफल हुन्छ प्लेनरीमै र एउटा वर्किङ ग्रुप बनाइन्छ। त्यसको जस्तो हाम्रो ग्रुपै हुन्छ होइन, कम्युनिकेसन्सको पनि एउटा टास्क फोर्स हुन्छ, इन्क्वायरीको पनि टास्क फोर्स हुन्छ। सो कम्युनिकेसनको टास्क फोर्स हुन्छ, त्यो कम्युनिकेसनको टास्क फोर्सले त्यसलाई धेरै बृहत रूपमा अध्ययन गर्छ। त्यो अध्ययन गरेर यो चाहिँ नि एडमिसिबल हो कि होइन, यसलाई अगाडि लग्न हामीसँग आवश्यक तथ्याङ्क प्रमाणहरू छन् कि छैनन्, होइन? यो चाहिँ नि साँच्चीकै हाम्रो क्राइटेरियामा सबै मिट गर्छ कि गर्दैन। तपाईँलाई कहिलेकाहीँ त यस्तो पनि आउँछ हामीका केसेसहरू जुन त्यसको एडमिसेबलै हुँदैन के, त्यसको वास्तविक रूपमा नेसनल राष्ट्रिय रूपमा हरेक न्याय कानुनको उपाय लिएको भन्ने कुराको पनि प्रमाण हुँदैन, होइन? त्यस्तो भयो भने त इनएडमिसेबल भयो नि त त्यही बेलामा
त्यो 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 चाहिँ त्यहाँ जान लायकै भएन, होइन त?
भएन। त्यसकारण कमिटीमा जाने बित्तिकै हो, एक्ज्याक्टली।
त्यही कारण रहेछ।
त्यसो भए कमिटीमा जाने बित्तिकै त्यसको छानबिन हुन्छ होइन। हामी यति धेरै अध्ययन र प्रमाण चाहिन्छ। एउटा राष्ट्रको कुरा गरिरहेछौँ हामीले, राष्ट्रको सार्वभौमको कुरा गरिरहेछौँ। हल्का भरमा आएको उजुरीको भरमा हामी कम्युनिकेसन इन्क्वायरी गर्ने त होइन नि, होइन?
तुरन्तै गर्ने होइन।
अनि त्यति भएपछि पनि फेरि के गर्छौँ भन्नु होला भने अब हामीले यो गर्न लागेको छ, उचित प्रमाण छ, एभिडेन्स छ भन्यो भने हामी त्यो राष्ट्रलाई खबर गर्छौँ। यो सबै कन्फिडेन्सियली हुन्छ है, यो बाहिर ननिस्किन्जेलसम्म। र हामीले त्यो राष्ट्रलाई खबर गर्छौँ, हामीसँग यस्तो यस्तो किसिमको उजुरी आएको छ, यसको प्रमाण यस्तो छ र हामी अब हाम्रो कम्युनिकेसन प्रोसिजर अगाडि लगिरहेछौँ भन्ने कुरामा हामी खबर गर्छौँ। हामी राष्ट्रकै सरसल्लाह बमोजिम आवश्यक पऱ्यो भने त्यहीँ गएर हुन्छ कि कसरी हुन्छ, हामी लिन पर्ने इन्टरभ्युजहरू, किन राष्ट्रकै सहयोग चाहिन्छ।
यो महिला हिंसा विरुद्धको 16 दिने अभियान प्रारम्भ भएको छ, यो बारेमा के भन्न पर्छ होला?
हजुर। सो यो 16 दिनभित्रमा धेरै मानवाधिकारका कुराहरू विभिन्न आयामहरू समेटेको होइन, महिलाको मात्रै होइन, महिलासँग सम्बन्धित अरू मानवाधिकारका आयामहरू समेटिएको कुरा हुने हुनाले यो 16 दिनको अभियान भनिएको हो। र नेपालमा पनि केही वर्षदेखि नेपाल सरकारले नै यसको अपनत्व लिएर यसको नेतृत्व गरेर नागरिक समाज, नेपाल सरकार मिलेर कार्यक्रमहरू गर्न अगाडि बढेको छ। 16 दिनसम्मको निरन्तर रूपमा जसरी सामूहिक रूपमा आवाज उठाइन्छ, कुना काप्चा यो गाउँ गाउँमा पनि अहिले 16 दिन अभियान भनेपछि महिलाहरू सङ्गठित छन् होइन, धेरै कुराहरू भएको छन्। र 16 दिनसम्म विभिन्न क्षेत्रमा तपाईँ व्यक्तिगतले तपाईँले गर्नुपर्ने आफ्नो क्षेत्रबाट, मैले गर्ने आफ्नो क्षेत्रबाट, एउटा साधारण व्यक्ति र नागरिकले पनि आफ्नो घरबाट, परिवारबाट सामूहिक रूपमा हिंसा नहुनको लागि जुन किसिमको एउटा कदम चाल्छ, यसमा त पहिला त मौनता थियो नि त, यो मौनता तोडिएको पनि हो नि त, हिंसामा त मौनतै थियो नि। सो यो 16 दिनसम्म सामूहिक रूपमा आवाज उठाउँदा त्यसको रिपल इफेक्ट यो 16 दिनले चाहिँ नि अरू दिनमा पनि प्रश्रय पाउँछ र त्यसले चाहिँ नि अझ बढी यसको बारेमा सामूहिक रूपमा काम गर्नलाई हौसला मिल्छ भन्ने हिसाबले पनि यो 16 दिने अभियान जारी गरिएको हो होइन। तर यसो भन्दा भन्दै पनि दुःख के लागेको छ भने जुन सप्तरीमा 6 वर्षको बालिका बलात्कृत भएर हत्या भयो होइन। सो यो कुराहरूमा दण्डहीनता एक किसिमले जुन छ र एउटा अहिले यो यौन हिंसाको कानुनलाई संशोधन गर्न पनि यो अध्यादेशको कुरा पनि जुन आइरहेको छ, त्यसले चाहिँ नि बालिकाले सुरक्षित रूपमा, अहिले त बालिका मात्र के भन्ने, बालकहरू पनि त यौन हिंसाका होइन प्रताडित छन्, हामी त्यति बोल्दैनौँ त्यो कुराको।
आइरहेछ। बालक पनि त हिंसामा परेका छन्।
र बालबालिकाहरू अहिले सक्दो सानो उमेरका विगत 5 वर्षदेखि 13 वर्षभन्दा मुनि बलात्कृत हुने ट्रेन्ड बढ्दो छ होइन। यो भने एकदमै डरलाग्दो कुरा हो। हाडनाता करनी फेरि
कोभिडको असरमा त झन् बढ्यो, किनभने उनीहरू घरमै बस्न बाध्य भए।
मा त झन् बढेको छ, झन् बढेको छ। हो, त्यो त त्यसले पनि त संयुक्त राष्ट्र सङ्घको महासचिवले त भनेकै छ नि त, कोभिड एउटा महामारी हो, तर घरभित्र जुन हिंसा यसले बढायो त्यो छाया महामारी हो। हरेक बालबालिकाले आफ्नो घर समुदायमा सुरक्षित भएर हुर्किन पाउने होइन, स्कुल जान पाउने, पढ्न पाउने, ज्ञान हासिल गर्न पाउने अधिकार स्वतन्त्र रूपमा हुनपर्छ भन्ने कुरालाई उजागर गर्नलाई पनि यो 16 दिने अभियान महत्त्वपूर्ण छ। हजुर, हामीसँग नीति, नियम, कानुन, रणनीति, एक्सन प्लान मात्र भएर त हुँदैन होइन।
हुँदैन, त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो, त्यहाँ
त्यसको सबैभन्दा मूल मन्त्र हो कार्यान्वयन, कार्यान्वयन, कार्यान्वयन होइन, प्रभावकारी कार्यान्वयन। जसको लागि बनाइएको नियम कानुन छ तिनीहरू लाभान्वित हुन पर्यो, उनीहरूलाई त्यसको बारेमा जानकारी हुन पर्यो, त्यो उजुरी गर्न सक्ने उपयुक्त वातावरण हुन पर्यो होइन।
वातावरण बनाउनु पर्यो। यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो र कुराकानी गर्ने अवसर हामीलाई मिल्यो, त्यसको लागि यहाँलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, thank you, धन्यवाद हजुर। यहाँसँगको विमर्शबाट म पनि सुसूचित भएको छु। धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आज हामी संयुक्त राष्ट्रसङ्घीय सिडा कमिटीका दोस्रो पटकका विजेता नेपाली एकजना त्यस्ता व्यक्तित्व श्री वन्दना राणाजीसँग कुराकानी गऱ्यौँ। यहाँहरूले सुनेर साथ दिनुभयो। यहाँहरू सबै दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म अर्को 43औँ अङ्कमा यस्तै अर्का व्यक्तित्वका साथ फेरि भेटघाट गर्ने बाचा गर्दै म कृष्ण सुवेदी भारद्वाज मित्र बिदा हुन चाहन्छु। हस्त नमस्कार यहाँहरू सबैलाई।